घमण्ड नगर्दा हुन्छ, पृथ्वीको पाहुना हो हामी, मालिक होइन। गएको मंगलबार दोगडाकेदार 7की भागरथि भट्टले यही स्ट्याटस लेखेकी थिइन् सामाजिक सञ्जालमा। थाहा छैन यो उनले आफ्ना लागि लेखेकी थिइन् वा अरूका लागि, तर संयोग पनि कस्तो, त्यसको 24 घण्टा नपुग्दै उनले पृथ्वीबाट मानव चोला नै त्यागिन्। उनको यो स्ट्याटस पढ्नेहरूले पनि अनुमान गरेका थिएनन् होला। वियोगान्त कथा जस्तै लाग्ने यो दुखान्त संयोगले मानव सभ्यतालाई नै गिज्याउनेछ। दर्शकवृन्द नमस्कार। दोगडाकेदार 7 चढी पानीकी 17 वर्षीय भागरथीको शव सडकभन्दा मुस्किलले 50 मिटर तल बनमाराको झाडीमा पल्टिएको थियो, जुन सडकबाटै पनि देख्न सकिन्थ्यो। घटनास्थललाई प्रहरीले सिल गरेको थियो। वरपरका गाउँका सयौं मानिसहरूले घटनास्थल घेरेर राखेका थिए। बैतडी दार्चुला सडकको खोचलेक बजारबाट पश्चिमतर्फको कच्ची बाटोलाई पछ्याउँदै जाँदा करिब 2 किलोमिटरको दूरीमा घटनास्थल थियो। बुधबार उनी पढ्ने सनातन धर्म माविबाट नफर्किएपछि करिब 2 बजेको समयमा उनी खोचलेक बजारमा देखा परेको स्थानीयहरूले बताएका छन्। जुन दिन उनी घर फर्किनन्, आफन्तले साथीको घरमा गएको वा कोही केटासँग भागेर गएको अनुमान गरे। उनी सम्पर्कविहीन भएपछि घर छिमेकले खोजी कार्यमा लागे। छिमेकहरूको घरमा खोज्यौँ, उसका साथीहरूलाई सोध्यौँ, भागरथीका काका शिवराज भट्ट भन्नुहुन्छ। भागेर गएको अनुमान गरेर ठाउँ ठाउँमा गाडीहरूको चेक गर्न मान्छे पठायौँ, तर कहीँ पनि भागरथीको पत्तो चलेन। दोस्रो दिन उनको हुलियासहित खोजी कार्यका लागि स्थानीय खोचलेक प्रहरी चौकीमा निवेदन दर्ता भयो। त्यति बेलासम्म उनी जीवित भएको अनुमान गरेका थिए आफन्तले। उनी पढ्ने सनातन धर्म माविका विद्यार्थीहरू पनि खोजी कार्यमा जुटिसकेका थिए। विद्यालयबाट घर फर्किँदै गर्दा गाउँ पुग्न केही मिनेट अगाडि चढेपानीका 3 जना विद्यार्थीले बाटो छेउमा बनमाराको झाडीभित्र सुँगुर जस्तो वस्तु देखे। नजिकै झाडीमा का बुट्यानहरू भाँचिएका थिए। केही पर गएर हेर्दा त्यहाँ भागरथी थिइन्, तर चिर निद्रामा कहिल्यै नउठ्ने गरी सुतेकी उनको तल्लो शरीर निवस्त्र थियो। कापी किताबसँगै थिए। तिनैजनाको होस हवास उड्यो। दगुर्दै घर गएर बताएपछि छिमेकी र प्रहरी घटनास्थल पुगेका थिए। त्यही ठाउँमा शुक्रबार बिहान सञ्चारकर्मीहरूको टोली समेत पुगेको थियो। त्योभन्दा अघि नै प्रहरी नायब उपरीक्षक नारायण अधिकारी सहितको प्रहरी टोलीले घटनास्थल सिल गरेर सुरक्षा दिइरहेको थियो। प्रमुख जिल्ला अधिकारी मोहन जोशी, जिल्ला अस्पतालका डाक्टर बसन्त जोशी, सरकारी अधिवक्ता लगायत सुरक्षा निकायहरूका प्रमुखहरू घटनास्थलमा थिए। तालिम प्राप्त कुकुरसहित क्षेत्रीय प्रहरी कार्यालय धनगढीको टोली पनि अनुसन्धानमा खटिएको थियो। यो के हो, बलात्कार वा हत्या? प्रहरीले घटनाको अनुमान अघि बढाएको छ। भागरथीको हत्या पछाडिका कारणहरू भोलि प्रष्ट हुँदै जानेछन्। प्रहरीले मुख खोली नसकेको अवस्थामा बलात्कारको आधिकारिक पुष्टि हुन पनि बाँकी नै छ। तर घटनास्थलको प्रकृति हेर्दा बलात्कार पनि पछि हत्या भएका प्रशस्त प्रमाणहरू देखिएका छन्। कच्ची सडकको खोल्सोबाट उनलाई जबरजस्ती करिब 50 मिटर तल लगिएको देखिन्छ। त्यहाँ लग्दा बाटोमा उनका चप्पल खसेका थिए, तर शरीरमा माटो लागेको छैन। उनलाई घेसारेर होइन, बोकेर लगेको अनुमान गर्न सकिन्छ। उनको शरीर अर्धनग्न अवस्थामा थियो। तल्लो शरीरको लुगा फुकालिदिएको थियो, तर उनको यौनाङ्गबाट रगत बगेको प्रष्ट देखिन्थ्यो। बलात्कारलाई पुष्टि गर्न यही कुरा काफी छ। उनको हत्या गर्नुपर्ने अन्य कुनै कारण स्थानीय देखिएका छैनन्। तालिम प्राप्त कुकुरले पत्ता लगायो मोबाइल। क्षेत्रीय प्रहरी कार्यालय धनगढीबाट रातोरात ल्याएको तालिम प्राप्त कुकुरले भागरथीको शव भएको ठाउँमा करिब 10 मिटर पूर्वतर्फ उनको मोबाइल पत्ता लगायो। शुक्रबार बिहान कुकुरले पत्ता लगाएको मोबाइल र छुट्टिएको ब्याट्रीसँगै प्रहरीले सिम कार्ड पनि फेला पारेको छ। अपराधीसँग पुग्न यो गतिलो प्रमाण बन्न सक्ने प्रहरीको अनुमान गरेको छ। मोबाइल फालिएको ठाउँबाट केही मिटर उत्तर पूर्वसम्म पछि पनि प्रहरीको तालिम प्राप्त कुकुरले पछ्याएको थियो। तर राति पानी परेकाले कुकुरबाट अनुसन्धान गर्नमा बाधा सिर्जना भएको प्रहरी स्रोतले जनायो। कमर्स पढ्ने गाउँकी एक्ली थिएन भागरथी।
विद्यालयबाट करिब 5 किलोमिटर टाढाबाट हिँडेर विद्यालय जाने भागरथि गाउँकै एक्लो कमर्स पढ्ने विद्यार्थी थिइन। विद्यालय जाने बेलामा थुप्रै साथी हुन्थे, तर फर्कने बेला 1.5 घण्टा पहिल्यै उनको कक्षा सकिन्थ्यो। पढाइ सकिए लगत्तै उनको पुरै काम उनी आफैले गर्नुपर्ने अवस्थामा रहेको उनका आफन्त बताउँछन्। घरमा बाख्रा पालेर विद्यालय खर्च जुटाउने उनका बुबाको एक महिना अगाडि मृत्यु भएको थियो। बुबाको उपचारमा खर्च भएको 1 लाखभन्दा बढी ऋण अझै तिर्न बाँकी रहेको उनकी आमा बताउँछिन्। घर चलाउन समस्या भएपछि 10 कक्षाबाट पढाइ छोडेर उनका दाई काम गर्न भारत गएका थिए। सेतो लुगामा बुढी आमासँग बस्ने भागरथीले घरको सबै काम आफैले गर्नुपर्ने अवस्था थियो। हत्यारालाई फाँसीको माग। बलात्कारपछि हत्या आशंका गरिएकी भागरथि पढ्ने विद्यालय सनातन धर्म मावि र उनको गाउँको भूमिराज मावि सडेपानीका सयौं विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। आफ्नो सहकर्मीको हत्यापछि दोषीलाई फाँसीको माग गर्दै विद्यार्थीहरू घटनास्थलमै नाराबाजी गरिरहेका थिए। त्यसपछि स्थानीय खोचलेक बजारमा दिनभरि नै विद्यार्थीहरूले नाराबाजी गरिरहे। उनको फोटो सहितको प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सरको नाराबाजी गर्दै दोषीलाई यथाशीघ्र कानुनी कठघरामा उभ्याउन माग गरेका छन्। गाउँलेका आँखाभरि आँसु। गाउँका सयौं महिला, उनका समकक्षी र पुरै गाउँलेले दिनभरि घटनास्थल छोडेनन्। सबैका आँखा आँसुले भरिएका थिए। आँसु पुस्दै खोल्सोमा बनमाराको झाडीमा पातलो लुगाले छोपेर राखिएको भागरथीको शवतर्फ सबैका नजर तेर्सिएका थिए। उनको बलिष्ठ शरीर भुइँमा पल्टिएको थियो, खुट्टा भने बाहिरै देखिएका थिए। छिनछिनमा महिलाहरू चर्को आवाज निकालेर रोइरहेका थिए। प्रहरी टोली अनुसन्धानमा खटिएको थियो। घटनास्थलभन्दा केही माथि उनकी आमा सहित 5-7 जना महिलाहरू रुँदै बसिरहेका थिए। प्रमुख जिल्ला अधिकारी लगायतले शोकाकुल परिवारलाई सान्त्वना दिन खोज्दै थिए। नजिकै प्रदेश सांसद लीलाधर भट्ट पनि थिए। आँसु लुकाउँदै उनले दोषी छिट्टै पत्ता लाग्ने कुरा बताउँदै गर्दा रोइरहेका निराशा महिलाहरूका अनुहारमा आँसु मिश्रित कृतज्ञता झल्किरहन्थ्यो। दर्शकवृन्द, आखिर के हुँदैछ यहाँ? दिन प्रतिदिन बलात्कार, हत्या, हिंसा जस्ता आपराधिक क्रियाकलापहरू दिन दुई गुणा रात चौगुनाका हिसाबले बढ्दैछन्। आखिर कहाँ छ प्रशासन? के गर्नुपर्छ यहाँ? केही थाहा छैन। सरकारले छिटोभन्दा छिटो दोषीलाई कारबाही गरोस् र छिटोभन्दा छिटो त्यो हत्याको अर्थात् त्यो मृत्युको कारण पत्ता लागोस्, हाम्रो यही कामना छ। भिडियोलाई सेयर गरी हरेक नेपाली माझ पुगाउन नभुल्नुहोला। हौस् त, नमस्कार।